अब त छोराको बिहे पनि गरियो, अब त यो जिउले पनि केही सुख पाउला जस्तो छ। अब मेरा दुःखका दिन पनि गए जस्तो छ।
आमा चिया खान्न है यसो।
भन्न त तेरी श्रीमतीलाई, तेरी श्रीमती मेरी बुहारीले चिया पकाएर दियो भने तिनजनाले खाउँला।
हिजो भर्खर बिहा गरेर ल्याउने, आजै काम गर भनेर कसरी भन्ने र आमा?
तेरी श्रीमतीलाई भन्दैनस्, मलाई त काम अराइराख्न सक्छस् त। अब सबै काम त्यसैले गर्न पर्छ, म त सक्दिनँ। पख म भन्छु बुहारीलाई, तैँले भन्न सकेनस् कर। ए बुहारी चिया पकाएर ल्याउन बा, यहाँ छोराले खान्छु भनेछ, मलाई नि खान मन लाग्छ।
के भन्नुभएको आमा? मलाई त चिया पकाउन आउँदैन, सक्दिनँ म त चिया सिया पकाउन।
ल हेर, यत्रीलाई नि चिया पकाउन आउँदैन, भात पकाउन आउँछ त? जाऊ उठेर भात पकाऊ। बुहारी मान्छे भएर सानो सानो काम पनि आउँदैन भनेर हुन्छ त?
मलाई त भात सात पकाउन आउँदैन, तपाईँ आफै पकाउनुस्।
घाँस काट्न, कोदालो खन्न, अरू खेतीपाती गर्न आउँछ त?
अह आउँदैन, मलाई त त्यस्तो काम त केही पनि आउँदैन।
त्यस्ता घरासी काम नआएर अरू के गर्न आउँछ त तिमीलाई?
मलाई त मिठो मिठो खाना आउँछ, पढ्न लेख्न आउँछ, मोबाइल चलाउन आउँछ, साथीभाइसित च्याट गर्न आउँछ। त्योभन्दा अरू के आउने हो र आमा? त्योभन्दा बढी आयो भने त यो दिमाग पनि ह्याङ हुन्छ। फेरि त हामीले जे जे विषयमा प्र्याक्टिकल गरियो त्यही विषय मात्रै आउँछ, अरू त आउँदैन।
अरे शिव, के काना पढे लेखेका बुहारी बिहा गरेपछि जाने बुझेका हुन्छन्, मलाई सुख हुन्छ भनेको त यस्ती बुहारी परिछ। पढे लेखेका त झन् यस्ता पो हुँदो रहेछन्। म त नपढेकी गरिदिउँला नि त यसैले नमानेर। त बुहारी मान्छे भएर घरको काम गर्न केही आउन्न भनेर हुन्छ? अब त घरको काम सबै तैँले सम्हाल्न पर्छ, म त सक्दिनँ, बुढेसकाल लाग्यो। अझ यो त मुख मुखै लाउँदै रहेछ वा। हाम्रो संस्कृति अनुसार, गाउँघरको चलन चल्ती अनुसार त सबै गर्न पर्छ।
ए त्यसो भए अब कसले गर्छ त?
तैँले गर्ने, तैँले त बुहारी भएर नगरेर कसले गर्छ त नि घरको काम?
ए मलाई बिहा गरेर लिएर आएको त तिमीहरूको नोकर बनाउनलाई हो मलाई?
होइन, यो घरको मालिक नै बनाउन ल्याएको हो तँलाई त। हामी त डाँडामाथिका जुन कहिले अस्ताउने हो ठेगान छैन। यो घरको मालिक नि त तैँ त हुने होस् नि, के हामीले लिएर जान्नौँ के अरे सम्पत्ति?
अरे शिव, ए आमा तपाईँ धेरै नबोल्नुहोस् त। हिजो भर्खर बिहा गरेर ल्याएछ, अरू गाउँलेले सुन्यो भने के हुन्छ? बेइज्जत हुन्न?
अझ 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 मलाई नबोल भन्छ, तेरै दुलैलाई नबोल भन्न, मुख बन्द गर न, घरको काम सबै गर न, को बोल्छ र जोइ तिमीले।
ए हिजै बिहा गरेर लिएर आउने, आज मलाई काम गरिन भनेर कराउने, तिमीहरूले मलाई के सोचे हौ? के मेरो अस्तित्व छैन? के मलाई कम सोचेका छौ? काम गर्ने घरको नोकर र सन्तान जन्माउने मिसिन सम्झेका छौ मलाई? तिमीहरूले यस्तो कुरा गर्छौ भने महिला शोषण गरेको भनेर मुद्दा हालिदिन्छु मैले, अनि जेलमा जाउला र बल्ल चाल पाउला बुहारीको पावर कति रहेछ भनेर। खुर्क्क जाऊ, चिया पकाएर ल्याऊ, पानी मरुवा। काम गर्न सक्दिनँ भन्दाखेरि हुन देऊ, तिमीलाई सुखसित पाल्छु, काम हामी आमा छोराले गर्छौँ भनेर तिमीले त्यति बेला भनेको हो कि होइन? अहिले आएर सबै घरको काम गर्न पर्छ भन्ने।